हजुर, कहाँदेखि आउनुभयो आमा?
बालुवाटारदेखि छोरी घरबाट बाबु।
बालुवाटार। हजुरको घर चाहिँ?
घर चाहिँ खोटाङ।
ए, खोटाङ कुन गाउँ हजुरको?
राखा बाङदेल भन्नु पर्यो नि, आफू त आफ्नो जान्यो।
राखा बाङदेल। हजुर, कति वर्ष पुग्नुभयो आमा?
राखा। म त भर्खर 78 मात्रै टेक्दैछु।
ए, 78। विक्रम राईको मम्मी। ए, स्वर्गीय विक्रम राई। ए ल, विक्रम राईको मम्मी। ओके, ल मेरो एकदमै फेभरेट पर्सन स्वर्गीय विक्रम राईज्यूको आमा हुनुहुन्छ। 78 वर्ष पुग्नुभयो आमा। अनि यो भिडियो हेर्ने तपाईँको नाति नातिना भाइ भदाहरूलाई के भन्नु चाहनुहुन्छ?
मै बुढी जस्तो आउँदा आउँछु भने अरू पनि आउँछन् कि मलाई देखेर, यो बुढी मान्छे त आएछ भन्छन् कि भनेर म चाहिँ आउँछु रहर लागेर बाबु।
हो, हजुर
म त गएको धरान पनि, तर त्यो बेला पहिला थियो, पछिबाट चाहिँ धेरै पसल पनि बनाएछन्। तर छेउ बोल्नु हर्क साम्पाङले मान्नुहुन्न नि त भएर यस्तो के के लगाइदिँदा पनि जबरजस्ती गर्छन् है। बोट बिरुवा पनि लगेर गएँ, ढुङ्गा पनि टिपेको थियो र मेरो चाहिँ कुन चाहिँ उसले मेरो त देख्दै सुन्नै पाउँदिनँ।
हजुर।
ढुङ्गा पनि 12-13वटा त टिपेको थियो नि म त। आमामा हेट्ट दुई दुई फेर गइसकेँ म त।
ए, धरान पनि जानुभएको है?
बोट बिरुवा लगेर पनि गएको, बुहारीहरू लगेर सबै मेरो धरानतिर छ नि त, साइलाको, जन्तरेको, जेठाको।
हो हो। भनेपछि आमा तपाईँ यसरी पटक पटक हर्क साम्पाङको अभियान श्रमदानमा गइराख्दाखेरि तपाईँको भनाइ चाहिँ अब काम नगरी देश बन्दैन, काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ तपाईँको आफ्नो छोरा नाति नातिनालाई चाहिँ यसरी जुन सिकाउनका लागि अनि चाहिँ उनीहरूलाई एउटा अग्रसर एउटा जुन हौसला होस् अग्रसर बढ्नका लागि भन्नको लागि हो।
बन्द। हजुर। हैसलस हैस बढ्दै जाओस्। म जस्तो हजुर, यही म बुढी जस्तोलाई त होइन, हौसला बढाउनु लागि म चाहिँ लागि परेको, आउनु खोजेको सधैँ नै।
ए हजुर
अस्ति पनि गएँ, तर यस म थिइनँ पहिला, यहाँ पहिला छोरीहरू यता आउँदा जापानमा थिएँ, अनि आउनु पाइनँ।
हजुर।
अहिले आज आएँ, फेरि फेरि अब कता कता पर्छ। म हिँड्नु पर्दैन, हिँड्नु पाए त सक्दिनँ नि फेरि।
त्यही त अब अलिक पाएको पनि त हुनुभयो।
अब बुढी भन्नु 80 त 100 पुगेको छुइनँ, तर हिँड्नु चाहिँ तर मऱ्यो भन्दा कालै आउँदैन छ, के गर्नु त अनि, रहर गरेर नमर्देलाई त
तर धेरै बाँच्नुपर्छ है आमा। होइन नि, तपाईँहरू त हाम्रो लागि त अब एउटा हौसला हो, आशीर्वाद हो, त्यही भएर धेरै बाँच्नुपर्छ आमा है। ल हस् आमा, हस् हस् आमा है।
बाँच्नु त रहर त लाग्दैन नि।